एमसीसी बारे कार्यदलको बैठक, केही दिनमै निष्कर्ष निकाल्ने तीव्र तयारी। केपी शर्मा ओली सरकारमा रहँदा एमसीसी बारे जथाभावी हस्ताक्षर गरे, अहिले तमासा गरेर बसिरहेका छन् अध्यक्ष माधव कुमार नेपाल। सभामुखले आफ्नो पदीय मर्यादा बिर्सिए एमाले सचिव लेखराज भट्ट। परिमार्जन नगरी एमसीसी अगाडि बढाउन हुन्न भन्ने हाम्रो पार्टीको आधिकारिक धारणा हो, प्रवक्ता कृष्णबहादुर महरा। जनतालाई विश्वासमा लिएर मात्र एमसीसीलाई अगाडि बढाउनुपर्छ अध्यक्ष माधव कुमार नेपाल। देउबा ओली निकटता बढ्दै एमसीसी पास गर्ने सम्भावना बढ्दै। एमसीसी बारे सत्तारूढ दल कार्यदलले सुरु गर्यो प्रारम्भिक छलफल। अस्थिरतातर्फ मुलुक जाँदै दलहरूको टाउको दुखाइ बन्दै एमसीसी। एमाले गरेको संसद अवरोधको सांसदमा रहेका अन्य दलबाट भने चर्को विरोध। एमसीसी पास गर्न लागेको भन्दै केपी शर्मा ओलीलाई चीनले दियो अहिलेसम्मकै खतरनाक चेतावनी। एमसीसी विवाद उत्कर्षतर्फ लम्किँदै गर्दा चिनिया राजदूत यान्सी केपी शर्मा ओली निवास बालकोटमा। एमाले अवरोध बीच सभामुखले अगाडि बढाए प्रतिनिधि सभाको बैठक। राजनीतिक चक्रव्यूहमा एमसीसी चुनावी अस्त्र बनाइँदा तत्काल पारित नहुने सम्भावना। एमसीसीको पक्षमा बोल्दै रामकुमारी झाँक्रीले भनिन्, देश विकासको लागि हो, सेना आउँदैन। एमसीसी सांसदमा टेबल गर्न सभामुख बाधव, सापकोटाको विकल्प खोज्दै प्रधानमन्त्री शेरबहादुर देउबा। एमसीसीलाई समर्थन गर्ने नेताहरू सबै देशद्रोही हुन्, नेता प्रेम सुलवाल। एमालेको नेतृत्व धुन्धकारी प्रवृत्तिबाट ग्रस्त छ, नेता झलनाथ खनाल। सांसदमा एमालेको अवरोध कायमै रहेपछि सभामुख अग्निप्रसाद सापकोटाले भने जनतामा निराशा छायो। एमाले सांसदको नाराबाजी बीच प्रतिनिधि सभाबाट चारवटा अध्यादेश स्वीकृत। माओवादीले राष्ट्रिय सम्मेलन मार्फत नयाँ क्रान्तिकारी विचार र पार्टी निर्माण गर्ने साँझपख पुष्पकमल दाहाल प्रचण्डले गरे निकै ठुलो घोषणा। र एमसीसी पास गर्न लागेको भन्दै केपी शर्मा ओलीलाई दियो चीनले अहिलेसम्मकै खतरनाक चेतावनी। केपी शर्मा ओलीको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ दल गठबन्धनद्वारा गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री नेता झलनाथ खनाल नेतृत्वमा गठित कार्यदलले एमसीसी बारे सत्तारूढ दलबीच समान धारणा तय गर्न बुधबारबाट छलफल सुरु गरेको बताइएको छ। कार्यदलका संयोजक खनालको डुल्लु स्थित निवासमा बसेको पहिलो बैठकमा गरिएको प्रारम्भिक छलफल सकारात्मक रहेको कार्यदलका सदस्य समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। कार्यदलले त्यसलाई छिट्टै निष्कर्षमा पुर्याएर सञ्चार माध्यम मार्फत नेपाली जनताहरूलाई सूचित गर्ने योजना पनि बनाएको बताइएको छ। मन्त्री कार्कीले भने एमसीसी बारे एकै किसिमको धारणा बनोस् भनेर हामीले छलफल प्रारम्भ गरेका छौँ र आज प्रारम्भिक छलफल भएको छ। छलफल सकारात्मक भएको उनले बताएका छन् र केही दिनपछि हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ र त्यो तपाईहरू मार्फत सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत हामीहरूले बनाउने, बताउने तथा सूचित गर्नेछौँ उनले बताएका हुन्। यसमा धेरै छलफल भइसकेको छ। अब यसलाई कसरी निष्कर्षमा पुर्याउने त्यो बाटोमा जाने दिशामा हामी अग्रसर हुनुपर्ने उनले बताएका छन्। सत्तारूढ दल पाँच दलले केही दिन अघि एमसीसी बारे समान धारणा तय गर्न खनालको नेतृत्वमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, काङ्ग्रेस नेता समेत रहेका मन्त्री कार्की सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले एमसीसी बारे धेरै छलफल गरेको उल्लेख गर्दै निष्कर्षमा अग्रसर हुने गरी छलफललाई अघि बढाएको पनि जानकारी दिएको छ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसीलाई पारित गरेर जानुपर्ने पक्षमा छन् भने सच्चा साझेदार नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले यथास्थितिमा एमसीसीलाई सांसदबाट पारित गर्न नहुने धारणा राख्दै आएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सत्तारूढ दलको धारणा आएपछि मात्रै एमसीसी बारे आफूहरूलाई निर्णय लिने बताउँदै आएको बताइएको छ।
दर्शकबिन, यसैबीच सत्तारूढ दल नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे पार्टीको धारणा नफेरेको बताएका छन्। बुधबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता कृष्णबहादुर महलाले परिमार्जन नगरी एमसीसी अगाडि बढाउन हुन्न भन्ने हाम्रो पार्टीको आधिकारिक धारणा रहेको बताएका छन्। हाम्रो पार्टीको धारणा अहिलेसम्म परिमार्जन नगरी राष्ट्रिय सहमति नगरी एमसीसी अगाडि बढाउन हुन्ने भन्नेमा हो, उनी प्रवक्ता महराले बताएका हुन्। सांसदको चाली हुँदै अधिवेशनबाट एमसीसी अनुमोदन गराउने प्रयास भइरहेका बेला पाँच दलीय सत्तारूढ दल गठबन्धनको एक घटक माओवादी केन्द्रले परिमार्जन बिना अघि बढाउन नहुने समेत अडान दोहोऱ्याएको छ। दर्शकबिन, यसैबीच केपी शर्मा ओली सरकारमा रहँदा एमसीसी बारे जथाभावी हस्ताक्षर गरे भन्दै नेता माधव कुमार नेपालले गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कसैसँग सल्लाह नगरी एमसीसी सम्झौतामा जथाभावी बुँदाहरू राखेको र हस्ताक्षर गरेको आरोप लगाउँदै अहिले सरकार बाहिर बसेर तमासा हेरेको बताएका छन्। आफ्नो गृह जिल्ला रौतहटको वृन्दावन नगरपालिका 5 नकटियामा बनेको नवनिर्मित स्वास्थ्य चौकीको भवन उद्घाटन गर्दै कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले केपी शर्मा ओली सरकारले बिगारेकोले अहिलेको सरकारलाई समस्या परेको जिकिर गरेका छन्। सम्झौतामा नयाँ नयाँ कुरा राखेर केपी शर्मा ओलीले हस्ताक्षर गरेकोले अहिले समस्या खडा भएको छ। उनले भने, बार्गेनिङ एउटाले अनि समस्या हामीलाई परेको छ। उनी त सरकारबाट हटे, सरकारमा त हामी छौँ, उनी बाहिर बसेर तमासा हेरिरहेर बसेको उनले बताएका छन्। यसैबीच त्यस्तै उनले पाँच दलीय गठबन्धनको सहमतिमै एमसीसीको बारेमा निर्णय लिने जनाएका छन्। आफूले एमसीसीका प्रतिनिधिहरूसँग भेटेको र भेटमा आफूले नेपाल कुनै पनि किसिमको सैनिक गठबन्धन सुरक्षा रणनीतिमा सहभागी नहुने स्पष्ट पारेको बताएका छन्। उनले नेपालको भूमि कुनै पनि छिमेकी राष्ट्र विरुद्ध प्रयोग गर्न नदिने भन्दै एमसीसी बारे गठबन्धनमा छलफल भइरहेको समेत उल्लेख गरेका छन्। यसैबीच हामी गठबन्धनमा सबै काम सल्लाहले गर्छौँ। उनले भने, हाम्रो देशको जमिन विकास रोजगारमा हाम्रो अधिकार हुनुपर्छ, यसमा कुनै हस्तक्षेप हुनु हुँदैन भन्दै उनले एमसीसीको चर्को विरोध गरेका छन्। उनले थपे, एमसीसीका प्रतिनिधिहरूसँग मैले यिनै कुरा राखेको छु, उनीहरूले सकारात्मक जवाब दिएका छन्, तर लेखित प्रतिबद्धता नआउन्जेल जनतालाई विश्वास नहुने, एमसीसी कुनै पनि हालतमा पास नगर्ने भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, त्यस्तै माधव कुमार नेपालले उनले भारत, चीन, अमेरिका, युरोप सबैको चित्त बुझ्ने गरी सम्झौता हुनुपर्नेमा जोड दिएका छन्। अर्को एक प्रसङ्गमा उनले कृषकहरूले मल नपाउनु निकै दुःखद भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीको बारेमा जथाभावी हस्ताक्षर गरेको भन्दै नेता माधव कुमार नेपालले चर्को विरोध समेत गरेका छन् भने एमसीसीको खलनायक केपी शर्मा ओली भनेको भन्दै समेत माधव कुमार नेपालले चर्को विरोध गरेका हुन्। दर्शकबिन, अन्ततः यता एमाले गरेको संसद अवरोधको सांसदमा रहेका अन्य दलबाट चर्को विरोध भइरहेको छ भने अस्थिरतातर्फ मुलुक जाँदैछ, दलहरूको टाउको दुखाइ एमसीसी बनिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता एमसीसी बारे सत्तारूढ दल गठबन्धनले प्रारम्भिक छलफल सुरु गरेको छ। देउबा ओली निकटतम यति बेला बढ्दै गएको छ भने जनतालाई विश्वासमा लिएर मात्रै एमसीसी अगाडि बढाउनु पर्ने अध्यक्ष माधव कुमार नेपालले ठोकुवा गरेका छन्। दर्शकबिन, यता एमसीसी परिमार्जन नगरी एमसीसी अगाडि बढाउन हुन्न भन्ने हाम्रो पार्टीको आधिकारिक धारणा भएको नेता माओवादी केन्द्रका नेता प्रवक्ता कृष्णबहादुर महराले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गर्न लागेको भन्दै भित्री रूपमा चिनियाले निकै खतरनाक चेतावनी दिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवाद नेपालका लागि चिनिया राजदूत हौ यान्ची नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुग्दै चेतावनी दिएको बुझिएको छ। प्रमुख प्रतिपक्षी दल नेता समेत रहेका केपी शर्मा ओलीसँग यान्चीले करिब 1.5 घण्टा छलफल गरेको एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पुष्टि गरेका छन्। केपी शर्मा ओली अध्यक्ष निर्वाचित भएपछि चिनिया राजदूतसँग पहिलोपटक भेट भएको हो। उनले भने समसामयिक परिस्थितिबारे छलफल भएको छ। बैठकमा म सहभागी थिइनँ, विस्तृत थाहा बताउन सकिन। नेपालको संसदमा एमसीसी कम्प्याक्ट अनुमोदनबारे दलहरूबीच मतभेद बढिरहँदा चिनिया राजदूतले केपी शर्मा ओलीलाई भेटेर आफ्ना सरोकार दर्शाएकी छिन्। अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै चेतावनी दिएको बुझिएको छ।
दर्शकबिन, यद्यपि त्यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन। विदेश विभाग प्रमुख भट्टराईले भेटमा दुईजना बीच एमसीसी बारे छलफल नभएको दावी गरेका छन्। गत साता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका एक नेताले एमाले महासचिव शङ्कर पोखरेलसँग भिडियो संवाद गरेका थिए। संवादमा चिनिया नेताले अमेरिकी परियोजना एमसीसी बारे चासो राखेको समाचार सार्वजनिक भएका थिए। चिनिया सरकारी मुख्य पत्र ग्लोबल टाइम्समा हालै प्रकाशित लेखमा चिनिया विज्ञहरूले एमसीसीले अमेरिकी सैन्य रणनीति इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्गका रूपमा व्याख्या गर्दै उक्त रणनीतिमा सहभागी हुन नेपालको हितमा नरहेको उल्लेख गर्दै चेतावनी समेत दिएका छन्। कतिपय चिनिया विज्ञले एमसीसी अमेरिकाको चीन घेर्ने विश्व रणनीतिको हिस्सा रहेको भन्दै त्यसमा सहभागी हुँदा नेपालले विचार पुर्याउने समेत बताएका थिएन। यसैबीच एमसीसी अनुमोदनको विषयमा सांसदको कार्यसूचीमा अहिलेसम्म पर्न सकेको छैन। प्रमुख प्रतिपक्षी एमाले आफू एमसीसी अनुमोदनका पक्षमा नरहेको बताउँदै आएको छ। उसले एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउवाले यही साता डाकेको सर्वदलीय बैठक बहिष्कार गरेको छ भने एमाले सचेतक विशाल भट्टराईले एमाले यथास्थितिमा एमसीसी अनुमोदनको पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले एमसीसी बारे सत्तारूढ दल नबोलेसम्म एमाले आफ्नो धारणा नबनाउने बताएका छन् भने अमेरिकामा एमसीसीको कार्यकारी बोर्डको बैठक दिन पारेर मङ्सिर 28 गते नेपालमा संसद बैठक डाकियो, तर एमालेको अवरोधले संसद चल्न नसकेको अवस्था रहेको थियो। हिजो मङ्सिर 6 गते पनि संसद बैठक बस्यो, तर बैठकमा एमाले सांसदले अवरोध गरेका थिए, आज पनि गरिरहेका छन्।